हामीले त्यहाँ कसरी बाँच्ने हो भन्ने मात्रै सिक्ने हो। अब त्यहाँ जाँदाखेरि हामी लेबरमा जाने हो, त्यहाँ
नमस्कार, 안녕하세요।
E9 visa भनिन्छ, अर्धदक्ष कामदार, त्यसको लागि कोरिया जाने हामी।
म आशिष पाण्डे,
हाम्रा माथि सिनियरहरू हुन्छन्, सिनियरले भनेका कुराहरू मानिराख्ने।
आशिष इन्स्टिच्युट प्राइभेट लिमिटेड पोखरा चिप्लेढुङ्गादेखि।
कामको हिसाबमा 16वटा देशको हिसाबमा र कामको हिसाबमा तुलना गर्दाखेरि नेपालले इमान्दार कामदार भनेर कोरियाको तर्फबाट, एचआरडीको तर्फबाट एउटा अवार्ड पनि पाएको छ।
आज म तपाईहरुलाई 17औं दिनको 17औं एपिसोड लिएर तपाईमाझ उपस्थित भएको छु। विगत 2-3 दिनदेखि भिडियो अपलोड भएको थिएन, विशेष गरी म कारणवश काठमाडौँतिर भएको हुँदा
हामी नेपालमा मात्रै दादागिरी देखाउने र अर्को देशमा गएपछि आफै झुकिहाल्छ।
होइन, नेपालीहरूको पनि त्यहाँ सङ्गठन छ अथवा कसैलाई त अप्ठ्यारो पर्ला, बिरामी होला होइन, त्यस्तो सङ्गठनहरू छ कि छैन?
भिडियो नआएको हो। अब म ढिला नगरिकन तपाईहरुलाई
विभिन्न नेपालीहरू छन्, जिल्ला अन्तर्गतका सङ्गठनहरू छन्, कास्की नेपाल सङ्गठन भन्ने छ, मगर समाज सङ्गठन भन्ने छ, विभिन्न सङ्गठनहरू छन्।
क्लासमै अगाडि बढाउँछु।
साथीभाइहरूले नेपालीलाई माया नगर्ने होइन, माया गर्छन्, नेपालीले नै माया गर्छन्।
भर्खरै इपिएस
हाम्रो एमबिसी पनि छ कोरियामै, त्यसले पनि हामीलाई सपोर्ट गरेको हुन्छ।
2023 मा फर्म भरिएकाहरूको तेस्रो सिफ्टको परीक्षाको रिजल्ट प्रकाशित भएको छ, अवगत नै होला तपाईहरुलाई।
अरू विभिन्न निकायहरू हुन्छन्। अरू हामीले नेपाली नै गुहार्नु पर्ने पनि हुन्न। कोरियामा एचआरडीले नै विभिन्न सङ्घ संस्थाहरू बनाइदिएको छ।
त्यस्तै हामीले पढ्दै गरेको
हामी 16वटा देशहरूलाई कहाँ कस्तो के पर्छ भनेर हाम्रो नेपाली नै मान्छे त्यो कामको लागि भनेर आफै हायर गरेर राखेका सङ्घ संस्थाहरू पनि छन्।
अर्थात् तपाईहरुभन्दा पहिलाका लेभलमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले जुन पढे त्यो कोर्स चेन्ज भएर अहिले नयाँ कोर्स आएको छ, त्यो पनि अवगत नै होला।
अब तपाईँ एउटा इन्स्टिच्युटको सञ्चालक हुनुहुन्छ होइन, अब त्यहाँ विभिन्न नेपालीहरू विभिन्न सपना बोकेर गइरहनु भएको छ होइन, उहाँहरूलाई जानको लागि अथवा त्यहाँ जानको लागि यो यो समस्याहरू पर्न सक्छ, तपाईँहरू यो प्रति सचेत रहनुहोस् भन्ने केही आइडिया दिन सक्नुहुन्छ?
यस विषयमा पछि पनि जानेछु, म विभिन्न भिडियो बनाएर पनि हालेको छु, तपाईले हेर्न सक्नुहुन्छ। आज हाम्रो विषयवस्तुको शीर्षक के रहेको छ त भन्दा फाछिम नियनको लगत्तै पछाडि कियक आएमा
जानको लागि
गएपछि यो यो समस्या आउन सक्छ भन्ने
यसको यो झुन्डियो र यसको पछाडि यो कियक आएमा यो नियनको उच्चारण न हुन पर्नेमा न नभइकन ङ हुन्छ भन्ने कोर्स छ।
गएपछिका विभिन्न समस्याहरू हुन्छन्। जस्तै हामी कुनै विद्यार्थीहरू अथवा इपिएस पासरहरू एग्रीमा परिन्छ, काम गरेको गरे गर्ने समस्या हुन्छ, हातमा फोरा पर्छ सुरुमा, समस्या विभिन्न छन्।
नियनको लगत्तै कियक आएमा, यो नियनको लगत्तै कियक आएमा यो न को उच्चारण के हुन्छ त भन्दा ङ हुन्छ भनेर बुझ्नु पर्यो अरे हामीले।
जसै भए पनि त्यो समस्यालाई टारेर नेपाल फर्किनु सबभन्दा ठुलो कुरो हो। हामीले समस्या मानेर हुँदैन। समस्या जति जति समस्या हुन्छन् ती सबै समस्याहरू जिन्दगीमा एक महिना पुरा भएर हाम्रो स्यालेरी थापिएको हुन्छ।
म सिधै शब्द अर्थमा लैहालेँ तपाईलाई। शब्द छ यहाँ सधैँ जस्तो, उच्चारण छ त्यसको, त्यस्तै नेपालीमा अर्थ छ त्यसको।
महिना वैधानिक तौरमा 3 देखि 4 लाख रुपियाँ नेपाली स्यालेरी थाप्दाखेरि ती समस्याहरू सबै आफै समाप्त भए जस्तो लाग्छ।
यहाँ सुरुमै आइहाल्यो छ, छलाई इकार छी, यो आधा ङ, यसको उच्चारण यो पछाडि क आएको भएर यसको उच्चारण ङ हुन्छ, छिङ गो उच्चारण यस्तो हुन्छ भन्न खोजिएको हो, छिङ्गु।
होइन, भन्न खोजेको मैले त्यहाँ गएपछि अवसरहरू त पाउँछ होला नि, जस्तो एग्रिकल्चरमा गएको मान्छेहरूलाई त्यहाँ गइसके पछाडि त्यहाँ काम आफूले स्किल देखाउन सक्यो भने अपडेट हुने ठाउँहरू रहन्छ कि रहँदैन होला, के छ भन्न खोजेको?
लेखाइ यस्तै नै हुन्छ, उच्चारण यस्तो हुन्छ भन्न खोजिएको हो, छिङ्गु,
हामी अपडेट हुने ठाउँहरू त विभिन्न छन्। कोरियामा नेपाली सांसद पनि बनेका छन्।
छिङ्गु साथी।
अपडेट हुन जान्ने र सक्ने हो भने अपडेट हुने त्यति साह्रै ठुलो मौका त त्यहाँ पाइँदैन, किनकि हामी लेबर पनि गएका हुन्छौँ, 5 वर्ष मात्रै बसेका हुन्छौँ।
त्यस्तै हामीसँग यहाँ इ आयो, इ यो तल हुँदा यसको पछाडि यो हुँदा ङ, इङ्गु, इङ्गु
अब विभिन्न अरू भिजाहरू चेन्ज गर्ने, पढ्ने, शनिबार आइतबार छुट्टी हुँदाखेरि पढ्न जाने, कोरियन भाषा सिक्ने, बोल्न जाने, अपडेट हुन चाहेमा अपडेट हुन पाइन्छ।
उच्चारण यसो हुने हो। म एउटा फोन उठाएँ, इमर्जेन्सी हुन सक्छ। हेलो हजुर,
तर अपडेट हुन सबै क्षेत्रमा त्यसको अपडेट हुने मौका चाहिँ हुँदैन।
हेलो हजुर नमस्कार,
जस्तै कोरियाको नेपालको सन्दर्भमा हामी मुस्ताङतिरको मान्छे, मुस्ताङमा परेको मान्छे अलि अपडेट नहुन सक्छ नि, कोरियाका प्रत्येक ठाउँहरू सिक्ने गर्नलाई त्यहाँ पुगिन्छ।
हजुर हो, हजुर कहाँदेखि होला? म हजुरलाई आधा घन्टापछि कल गर्छु नि है, रनिङ क्लासमा छु।
त्यहाँ पुग्दाखेरि अब पढ्ने भाषा सेन्टरमा जान नसकिएला, अपडेट हुन नसकिएला, छुट्टी पाइँदैन, टङ्क टिपेको टिपै गर्नु पर्ला, अपडेट हुन नसकिएला।
हस्, छ छ छ, हस् हस्,
जस्तो जे भए तापनि 5 वर्ष म दुःख गर्नको लागि नै आएको रहेछु।
सरी, फोन उठाउनु पर्ने हुन्छ, बिजनेसका फोनहरू पनि हुन्छन्, विभिन्न अब साथीहरूका
जस्तो जे भए पनि म नेपालमा गएर जस्तो पनि बन्न सक्छु भन्ने सोचले नै कोरिया जानु परेको हुन्छ।
प्रोसेसमा पनि अप्ठ्यारो परेर फोन गर्ने हुन्छन्, माफ गर्नुहोला।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, अब तपाईँले जो कोरिया जाने व्यक्तिहरू हुनुहुन्छ होइन, तपाईँको इन्स्टिच्युटमा आइसके पछाडि तपाईँले के के कुराहरूमा गाइड गर्न सक्नुहुन्छ?
इङ्गु जनसङ्ख्या, इङ्गु जनसङ्ख्या। त्यस्तै यसको पछाडि यो आयो, यसको उच्चारण ङ हुने भयो, इङ इङ्गी यस्तो उच्चारण हुने भयो।
हाम्रो इन्स्टिच्युटमा आइसकेपछि मैले धेरै कुरा गाइड गरौँला, त्यो भन्नलाई 6 महिना 1 वर्ष पनि लाग्छ।
लेखाइ चाहिँ यस्तै हुन्छ, हामीले पढ्दा यसरी पढ्नुपर्छ, प्रष्ट उच्चारण हुन्छ। इङ्गी, इङ्गी लोकप्रियता,
सबै कुरा मैले अहिले खोलेर बताउन सक्दिनँ।
इङ्गी लोकप्रियता।
हाम्रो इन्स्टिच्युटमा आएपछि यदि तपाईँले घरमा गएर एक दिनमा 3 घन्टा जति समय दिनुहुन्छ र रेगुलर क्लास हाम्रो इन्स्टिच्युटमा आउनुहुन्छ भने मैले कोरिया, दक्षिण कोरिया 100% पठाउन सक्छु।
त्यस्तै यो छ हो, सुरुमा आउँदा छ हुन्छ, यो आधा न नभएपछि यहाँ के भइहाल्यो त भन्दा छङ, त्यस्तै यो पछाडि ग आयो गी, छङ्गी, छङ्गी, छङ्गी बिजुली, छङ्गी बिजुली।
अन्त्यमा केही छ कि यहाँले आम दर्शकहरूलाई केही भन्नुपर्ने छ?
नेपालमा दक्षिण कोरियाको लागि ठुलो लगानी छ भन्ने सोच बजारमा कतिपय युवा साथीहरूको, बा आमाहरूको कोरिया जानको लागि केही ठुलो लगानी छैन।
त्यस्तै यो छ हो, सुरुमा आउँदा छ हुन्छ, यो तल आयो ङ भयो, यो यसको उच्चारण भयो गु छङ्गु, छङ्गु। उच्चारण त्यस्तो हुने हो, लेखाइ यस्तै नै हुने हो, नझुक्किनु होला।
20-30 हजारको पढाइ खर्च, पोखरामा बसाइ आफ्नो खर्च, त्यसपछि कोरियाको 56,000को एउटा फ्लाइट टिकट म जाँदाको अहिले अपडेट भएर केही माथि हुनसक्छ, 7,000को एउटा ट्रेनिङ भैँसीपाटी काठमाडौँ हुन्छ, बिमा लगायतका केही प्रक्रिया र मेडिकल पनि लागु परे 10-15 हजार गर्दाखेरि 1 लाख रुपियाँमा पास भएपछि लगभग 1 लाखमा कोरिया जान सकिन्छ।
छङ्गु, यस्तो छङ्गु आयो भने अलग उच्चारण अलग अर्थ लाग्न सक्छ। छङ्गु बल्ब, छङ्गु बल्ब, छङ्गु बल्ब। त्यस्तै यो स हो, सलाई इकार आयो सी, यो तल आधा ङ सिङ, अनि त्यसपछि गो सिङ्गो, सिङ्गो। यो लेखाइ यस्तो हुने होइन, उच्चारण यस्तो हुने हो, सिङ्गो।
कोरिया जानको लागि केही गाह्रो, अरू राजनीतिक हस्तक्षेप, अरू मेन पावरको यताउता धाँधली, अरू राजनीतिको फल्ना मान्छे चिनेको छु, यो चिनेको छु, यताउता केही चाहिँदैन।
उजुरी अर्को रिपोर्ट, दुईटा अर्थ लाग्छ। त्यस्तै यो य हो, य, यो आधा ङ भयो यङ, अनि यो पछाडि आउँदा गो भयो, के भयो?
नेपाली कोरिया हाम्रो नेपालीले केही हेर्ने होइन। G2G government to government सरकारी सम्झौता मात्रै हो, नेपाल सरकारले केही हेर्दैन।
young, यङ्गो, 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 मलम, यङ्गो मलम।
परीक्षा पनि स्वयं आफै लिन आउँछ, सेलेक्ट पनि स्वयं आफै गर्छ, कोरिया लैजाने प्रक्रियाहरू पनि स्वयं आफै सबै गर्छ।
त्यस्तै यो ख्वा हो, सुरुमा आउँदा यो ख भयो, खलाई वाकार आयो ख्वा भयो, ख्वा, अनि यो ङ ख्वाङ, अनि यो गलाई एकार आयो ख्वाङ्गे, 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 ख्वाङ्गे सम्बन्ध,
सरकारले एउटा विभागले काठमाडौँको एउटा ब्रान्चै खोलेर बसेको छ, अरू कसैले गरेर गरेर उसो गरेर केही गर्नु पर्दैन। त्यसको लागि कुनै सर्टिफिकेट, एकाडेमिक सर्टिफिकेट पनि हामीलाई आवश्यक छैन। हामी जति पढेको भए पनि भयो, हामीलाई जस्ट पासपोर्ट चाहिन्छ।
ख्वाङ्गे सम्बन्ध,
पासपोर्ट बनाउन सक्नु पर्यो।
ख्वाङ्गे सम्बन्ध।
पासपोर्ट फर्म भर्ने बेलामा चाहिने यो वर्षको फर्म भरिसकियो, अब अर्को वर्षको परीक्षा कहिले खुल्छ त्यसको नोटिस त्योभन्दा पहिल्यै आउँछ।
त्यस्तै यो ह हो, हलाई आकार आयो हा, यो तल आउँदा ङ हुन्छ, हाङ, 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 अनि गला आकार गा, हाङ्गा, अनि यो पछाडिको हा, अनि यो पछाडि आउँदा द हुन्छ, दलाई आकार दा, हादा, हाँगा हादा, हाँगा हादा, हाँगा हादा फुर्सदिलो हुनु,
त्यति बेला अवसरमा अथवा अबैदेखि पढ्न सुरु गऱ्यौँ भने अर्को वर्षको हामी दावेदार हुन सक्छौँ। दक्षिण कोरिया राम्रो देश हो, 5 वर्ष कमाएर नेपालमा आएर रमाइलो सकिने देश दक्षिण कोरिया हो। त्यसलाई रोज्नको लागि अरू कुनै तपाईँहरूलाई अरू कुनै पनि प्रकारका
हाँगा हादा फुर्सदिलो हुनु, हाँगा हादा फुर्सदिलो हुनु।
क्वेसनहरू, क्वेरिजहरू अथवा कुनै पनि राय सल्लाहहरू चाहनुहुन्छ भने हाम्रो अफिस जेजु डोमामा आएर मसित परामर्श कुनै बेला पनि
त्यस्तै यो ह हो, ह, ह, हला आकार हा, यो आधा ङ हुने भयो, ङ, नाकथोप्ली ङ, हाङ। यो ग हो, पछाडि आउँदा गला उकार गु, अनि यो तल झर्दाखेरि क
समय र संवादको लागि
हजुर, धन्यवाद।
हुन्छ, हाङ्गुक।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरू जो नेपाल सरकारबाट स्वीकृति प्राप्त छ, EPS सिस्टम अन्तर्गत हामी कोरिया कामदार नेपाल सरकारले पठाइरहेको छ।
के भयो? हाङ्गुक, हाङ्गुक, हाङ्गुक कोरिया, दक्षिण कोरिया, हाङ्गुक।
हरेक वर्ष पठाउने कामदारहरूलाई त्यहाँको भाषा परीक्षा पास हुनु अनिवार्य छ।
त्यस्तै यो छा हो, छा सुरुमा आउँदा छ हुन्छ, छला आकार छा, यो पछाडि आउँदा ज हुन्छ, जला आकार पुरा ज, अनि यो तल आउँदा ङ भयो, आधा ङ, छाजङ, अनि यो पछाडि आउँदा ग भयो, छाजङ्ग, छाजङ्ग,
यो भाषा परीक्षा पास गरेर हामी कसरी पास हुन सकिन्छ र कोरिया गइसके पछाडि के के कुराहरूमा हामी गम्भीर बन्नुपर्छ अथवा ध्यान दिनुपर्छ र त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ र त्यसलाई कस्तो अवसर प्रदान गरेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ।
छाजङ्ग, छाजङ्ग साइकल, साजङ्ग साइकल,
आगामी श्रृङ्खलाहरूमा नि यस्तै विषयवस्तुहरूमा छलफल गर्नेछौँ।
साजङ्ग साइकल,
आजको लागि बिदा दिनुहोस्। नमस्कार।
साजङ्ग साइकल। त्यस्तै मलाकारमा यो आधा ङ माङ, मलाकारमा आधा ङ माङ, माङ, यो गी भयो माङ्गी, माङ्गी, अनि गा भयो माङ्गी गा, अनि यो द्वे भयो द्वे, माङ्गीगा द्वे, माङ्गीगा द्वे, माङ्गीगा द्वे, माङ्गीगा द्वे, अनि यो दा द्वे दा, माङ माङ गी अनि गा अनि the way इ द्वे अनि दा, माङ्गीगा द्वे दा, मिति सकिनु, भ्यालिड अवधि सिद्धिनु। त्यस्तै यो छलताङ्गी भनिन्छ यसलाई, यो रको पछाडि यो द आउँदा त हुन्छ खासमा, हामी यसमा पछि जान्छौँ, यहाँ राखिसकिएछ यसलाई। छलदाङ्गी, छलताङ्गी, छलताङ्गी, यसको उच्चारण छल अनि ता अनि ङ अनि गी, छलताङ्गी हुन्छ, छलताङ्गी, छलताङ्गी, काट्ने औजार, आइरन कटर, फलाम काट्ने औजार, मेसिन, आइरन कटर भनिन्छ जसलाई। यो छाजङ्ग हामीले माथि पढिसकियो, साइकल, छाजङ्ग साइकल। त्यस्तै फोङ्गुक, फ फो अनि ङ आधा ङ अनि गला उकार गु आधा क, फोङ्गुक, के भयो? फोङ्गुक, फोङ्गुक, फोङ्गुक स्वदेश, फोङ्गुक स्वदेश, फोङ्गुक स्वदेश। त्यस्तै यो स हो, सन, सन भयो, सन, चन, अनि यो ज हो, जलाई इकार जी, अनि यो आधा न सन्जिन, अनि यो गुक, सन्जिङगुक, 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 यो यहाँ आउँदा के भयो त? ङ भयो, ङ, सन्जिङगुक, सन्जिङगुक, किनकि यो ङको पछाडि यो यहाँ क छ, सन्जिङगुक, सन्जिङगुक विकसित राष्ट्र। त्यस्तै य भयो, यो ह, य, य, आधा ङ ह्यङ, ह्यङ अनि गम, ह्यङ्गम, ह्यङ्गम, ह्यङ्गम नगद, ह्यङ्गम नगद क्यास, ह्यङ्गम नगद क्यास। त्यस्तै यो ह हो, ह, हलाई यकार आयो ह्य, अनि यो ङ आधा ङ ह्यङ, अनि यो ग हो, गलाई वकार आयो ग्वा, हेङग्वा, अनि यो आधा न ह्यङग्वान, ह्यङग्वान, ह्यङग्वान दैलो, दैलो ढोका अगाडिको भाग जहाँ चप्पल खोल्ने गरिन्छ, जुत्ता खोल्ने गरिन्छ, दैलो भनिन्छ। त्यस्तै यो स हो, सलाई इकार आयो सी, सलाई इकार सी, यो तल आयो यसको पछाडि यो आएपछि ङ सिङ, अनि यो ग हो, गलाई इकार गी, सिङ्गी, अनि यो ह हो, हलाई आकार हा, अनि पछाडि आउँदा द, दलाई आकार दा, सिङ्गी हादा। के भयो? सिङ्गी हादा, सिङ्गी हादा, अचम्म हुनु, अनौठो लाग्नु, आश्चर्यजनक लाग्नु। त्यस्तै यो ह हो, हलाई वाकार आयो वा, वा, यो ङको पछाडि ग भयो आधा ङ, वाङ, अनि गी, वाङ्गी आधा, वाङ्गी आधा, वाङ्गी आधा, वाङ्गी आधा। हावा पास हुनु भनेको हावा ओहोर दोहोर गराउनु, विशेष गरी एक्जस्ट फ्यान चलाउनु, झ्याल खोल्नु भन्ने अर्थ लाग्छ। बाहिरको फ्रेस हावालाई भित्र ल्याउनु र भित्रको दूषित हावालाई बाहिर लैजानु भन्ने अर्थ लाग्छ। भित्रको दूषित हावालाई बाहिर पठाउनु र बाहिरको फ्रेस हावालाई भित्र ल्याउनु भन्ने अर्थ लाग्छ। त्यस्तै यो थ हो, थलाई एकार थे, हला आकार हा, थे हा, थे हा, अनि थे हा, थे हा, अनि फेरि अर्को फोन आयो एकछिन। हेलो, हजुर हो, यो एक्जामसम्म अब कहिले एक्जाम हुन्छ भन्ने अहिले नोटिस भएको छैन। त्यस्तै 8-10 महिनाको कोर्स चल्छ। हजुर, म हजुरलाई आधा घन्टामा फोन गर्छु है, रनिङ क्लासमा छु। हुन्छ, स्योर फोन गर्छु आधा घन्टामा है, माफ गर्नुहोला। यहाँ के भनिएको थियो? थे थे हान, थे हान, थे हान, अनि यो मिङ, मिङ भयो, मिङ, मिङ, थे हान, अनि मिङ, थे हान मिङ, अनि गुक, थे हान मिङगुक, थे हान मिङगुक। गणतान्त्रिक South Korea, Republic of South Korea भनिएको हो। थेहान मिङगुक, थेहान मिङगुक, थेहान मिङगुक। त्यस्तै खुङ भयो, खुङ, खुङगो, खुङ्गो, अनि गुमा, खुङ्गो गुमा, खुङ्गो गुमा। यो ङ भयो, ङ, ङ, आधा ङ, न होइन कि ङ, खुङ्गो गुमा सखरखण्ड, खुङ्गो गुमा सखरखण्ड। त्यस्तै सोङ, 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 अनि गा, अनि राक, सोङ्गाराक, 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 हातका औँला, सोङ्गाराक, हातका औँला, सोङ्गाराक, सोङ्गाराक। हामी के पढियो त अहिले भन्दा फाचिम न्युनको लगत्तै पछाडि कियक आएमा फाचिम न्युनको उच्चारण ङ हुन्छ, नाक तोप्ली न आधा हुन्छ। फाचिम न्युनको लगत्तै पछाडि कियक आएमा न्युनको उच्चारण नाक थोप्ली ङ आधा हुन्छ। न्युरी न अथवा न्युरी मुन्टे न हुँदैन कि नाक थोप्ली ङ आधा हुन्छ भन्ने विषयमा पढियो। हामी नेक्स्ट लेभलमा जाँदैछौँ। यहाँ छ फाचिम न्युनको लगत्तै रिल आएमा, यो नको लगत्तै यो आएमा, तपाईँले नाम नजाने पनि हुन्छ, यसको लगत्तै यो आएमा दुवैको उच्चारण, दुवै भन्नाले यसको पनि अनि यसको पनि उच्चारण ल ल हुन्छ, ल ल हुन्छ, ल ल हुन्छ, अर्थात् ल हुन्छ। दुवैको उच्चारण ल निकाल्छन् दुवैले उच्चारण। हामी अगाडि बढ्छौँ। यहाँ शब्द छ, त्यसपछि उच्चारण छ, त्यसपछि नेपाली अर्थ छ। नाल्लो, यहाँ के भयो? यसलाई नाल रो, नाल रो भन्न मिलेन, यो रङ हुन्छ। यसलाई के उच्चारण गर्नु पर्यो त भन्दा नाल्लो, दुवैको उच्चारण ल हुन्छ। नाल्लो हिटर, नाल्लो हिटर, नाल्लो। त्यस्तै यो ख सुरुमा ख वा ख्वा, अनि ल आधा ल ख्वाल, अनि ललाई इकार फेरि ली ख्वाल्ली, ख्वाल्ली, ख्वान्री भन्दा गलत हुन्छ, ध्यान दिनु होला। ख्वाल्ली उच्चारण ख्वाल्ली, रेखदेख गर्नु। त्यस्तै यो फ हो सुरुमा आउँदा यो नको पछाडि र आयो फुल, यो फुल ली फुल्ली हादा, फुल्ली हादा, फुल्ली हादा, फुल्ली हादा छुट्याउनु। त्यस्तै सुरुमा आउँदा यो छ हो, छलाई इकार आयो छि, यो तल यसको पछाडि आउँदा ल भयो छिल, छिल, अनि ल्यो, छिल्यो। यसको पनि उच्चारण ल हुन्छ, यसको पनि उच्चारण ल हुन्छ। छिल्यो उपचार, छिल्यो उपचार। त्यस्तै यो ख हो, खलाई खुट्टा काट्यो ख भयो, अनि यो ल हो, अनि यो पछाडि आउने पनि ल हो, खुल्लो, अनि जलायकार जा, खुल्लो जा, खुल्लो जा, खुल्लो जा, कामदार, श्रमिक, श्रमिक, लेबर, श्रमिक, खुल्लो जा, खुल्लो जा, खुल्लो जा। त्यस्तै यो म हो, म मलाकारमा यो तल यसको पछाडि आउँदा ल, अनि यो ल, ललाई यो कार ल्यो, माल्यो, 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 सकिनु, सिद्धिनु, माल्यो, माल्यो। त्यस्तै यो ख हो, ख, ख, खलाई खुट्टा काट्यो, अनि ल, अनि लो, खुल्लो, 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 खुल्लो श्रम, खुल्लो श्रम। त्यस्तै खलाई वाकार आयो ख्वा, खला वाकार ख्वा, अनि आधा ल ख्वाल, अनि ललाई इकार ली ख्वाल्ली, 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 अनि यो स हो, सलाई वकार सो, ख्वाल्ली सो, हेरचाह कक्ष, कन्ट्रोल रुम, ख्वाल्ली सो, ख्वाल्ली स्यो। त्यस्तै यो फ हो, फलाई अकार आयो फ्य, आधा ल फ्यल, अनि ललाई इकार ली फ्यल्ली, फ्यल्ली, फ्यल्ली सहज, फ्यल्ली सहज। त्यस्तै यो ह हो, हलाई आकार आयो हा, अनि यो तल आउँदा ल हाल, अनि ललाई युकार आयो यो हाल्यु, हाल्यु, हाल्यु। कोरियन लहर, कोरियन लहर भन्नाले के बुझ्नुपर्छ त भन्दा Korean tele industry, Indian tele इन्डस्ट्रीलाई बलिउड भनेर भनिन्छ, अमेरिकन टेली इन्डस्ट्रीलाई हलिउड भनेर भनिन्छ, नेपाली टेली इन्डस्ट्रीलाई कलिउड भने जस्तै कोरियाको समग्र टेली इन्डस्ट्री, त्यहाँको फेसन, त्यहाँको ड्रामा, त्यहाँको कोरियन फिल्म, त्यहाँका अरू विभिन्न गीत सङ्गीत नाचगानसँग अरू विभिन्न अर्थतन्त्र संस्कार विभिन्न कुराहरू जोडिएका हुन्छन्। सबै चिजहरूलाई समग्रमा जोडेर भन्दाखेरि बलिउड, हलिउड, कलिउड भने जस्तै कोरियाको टेली इन्डस्ट्रीलाई हाल्यु भनेर भनिन्छ। कोरियाको टेली इन्डस्ट्रीलाई के भनिन्छ? हाल्यु भनेर भनिन्छ। हामी आज 17औं दिनको क्लासमा यी विभिन्न कुराहरू जान्यौँ। हामीले फाचिम न्युनको लगत्तै कियक आएमा न्युनको उच्चारण ङ हुन्छ भन्ने विषयवस्तु जान्यौँ। त्यस्तै हामीले झुन्डिएर फाचिम न्युन आउँछ र त्यसको लगत्तै पछाडि रिउल आउँछ भने दुवैको उच्चारण न्युनको र रिउलको उच्चारण दुवैको ल हुन्छ भन्ने विषयमा बुझ्यौँ। हामी भोलि अर्को सेसन अथवा 18औं सेसन लिएर फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि तपाईँहरूले ध्यान दिएर पढ्नुहुनेछ भन्ने पूर्ण आशाको साथमा केही तपाईँहरूलाई गुनासो, राय, सल्लाह, प्रतिक्रिया केही दिन छ भने हामीलाई दिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।